धेरैजनाले बागमती प्रदेशको सुब्बाको मोडल सेट कहिले आउँछ सर भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। सो मैले एउटा पोल पनि क्रिएट गरेको थिएँ जसमा चाहिँ तपाईले कुन मोडल सेट चाहिन्छ भनेर सोधेको थियो। त्यसमा पनि धेरैजनाले बागमती सुब्बा चाहिन्छ सर भन्नुभएको थियो। सो विभिन्न कारणवश मैले त्यसको भिडियो बनाउन पाएको थिइनँ। सो आजको यस भिडियोमा मैले बागमती मोडल सेट सुरु गरेको छु भनौँ है। सो यस भिडियोमा एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएका छन् र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले चाहिँ फेसबुकहरूमा नि छ्यापछ्याप्तै सेयर गरिदिनु होला, किनभने सेयर गर्दाखेरि लाज मान्नु पर्दैन, सेयर is care भन्छ नि। तपाईले जति सेयर गर्नुभयो, तपाईले सेयर गरेको, लाइक गरेको, कमेन्ट गरेको त्यति नै मलाई मोटिभेसन आउँछ है। मैले फेरि बनाउनुपर्छ है बागमतीको सुब्बाको मोडल सेट भन्ने। सो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नु होला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। र म प्रश्नतिर लागेँ है। ल, प्रश्न नम्बर 1 मा हेरौँ हामी। असफल तारा भन्नाले कुन ग्रहलाई बुझिन्छ भनेको छ है। असफल तारा भन्नाले कुन ग्रहलाई बुझिन्छ भनेको छ है। एकदमै ध्यान दिएर सुन्नुहोस् है। यम ग्रहलाई हो कि वरुणलाई हो कि है अरुणलाई हो कि मङ्गल ग्रहलाई हो है। ल, त्यो तपाईँले कमेन्ट गर्नु पऱ्यो, त्यसपछि म आन्सर भन्नेछु है। हामी चाहिँ तपाईँले कमेन्ट गर्ने, त्यसपछि मैले आन्सर भन्ने, त्यसरी चाहिँ जानेछौँ है। ल, तपाईँले पनि आउँछ त्यस्तो गर्दाखेरि। ल, यसको सही आन्सर के हो त? ल, एकदमै सही भन्नुभएको छ, अरुण ग्रह है। अरुण ग्रह तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ। ल, दोस्रो नम्बरमा गएँ म। तलका मध्ये कुन एसियामा पर्दैन है? तलका मध्ये कुन एसियामा पर्दैन है? अपेनाइन हिल्स पर्वतमाला हो कि है, पामिर पर्वतमाला हो कि घाट्स रेन्ज हो कि है, त्यसपछि अल्टाई पर्वतमाला हो है। ल, यसको कमेन्ट गर्नु पर्यो, त्यसपछि म यसको आन्सर भन्नेछु है। ल, एकदमै सही भन्नुभएको छ धेरैजनाले, अपेनाइन हिल्स पर्वतमाला है। तपाईँलाई पिक्चरमा पनि देख्न सक्नुहुन्छ र म यसरी पिक्चर देखाउँदै जाँदा तपाईँलाई याद पनि हुन्छ है, यस्तो रहेछ है यो भन्ने पनि इन्ट्रेस्टिङ लाग्छ र तपाईँलाई भिडियो इन्ट्रेस्टिङ बनाउनलाई नै मैले यस्तो कन्सेप्ट ल्याएको है। ल, यसमा लोकसेवामा पहिलोपटक भएको होला यस्तो सायद, त्यसैले चाहिँ भिडियोलाई लाइक गर्नुपऱ्यो, च्यानललाई सब्सक्राइब गर्नुपऱ्यो है। ल, इन्ट्रेस्टिङ भिडियो पाउनुहुन्छ तपाईँले। देखाएका भनाइमध्ये गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ है। हामीलाई हाम्रो विभिन्न भनाइहरू दिएको छ र हामीले गलत भनाइ पत्ता लगाउनु पर्ने छ है। म तपाईँलाई पढेर सुनाउँछु, त्यसपछि तपाईँले कमेन्ट गर्नुपऱ्यो है। कुनै वस्तुको उचाइ वा गहिराई क्षितिजीय दूरीमा मापन गरिन्छ है, यो ठिक हो कि गलत हो सोच्नु पर्यो। एउटै सतहमा रहेको स्थान वा वस्तुको बिचमा फासललाई लम्ब दूरी भनिन्छ है। एउटै सतहमा छ भने तिनीहरूलाई लम्ब दूरी र हाम्रो उचाइमा छ अथवा गहिराइमा छ भने त्यस्तो क्षितिजीय दूरी मापन गरिन्छ। र हाम्रो कार्डिलेरा है, कार्डिलेरा समुद्र सतहभित्रको समुद्रभित्रको उच्च पर्वतमाला हो। र हाम्रो अल्पास है, अल्पास पर्वतमाला युरोप महादेशमा पर्दछ भनेको छ है। कुन चाहिँ ठिक हो कुन चाहिँ गलत हो तपाईँले चाहिँ ध्यान दिएर सुन्नु पर्यो है। ध्यान दिएर सुन्नुभएको होला। ल, अब तपाईँले भन्नु पर्यो कुन चाहिँ ठिक होला। अप्सनहरू मैले देखाएँ। ल, यसको सही आन्सर के होला त? ल, एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त हाम्रो? ल, यसको गलतहरू चाहिँ हाम्रो कुन कुन हुन्? ल, एकचोटि भन्नु पर्यो। उचाइ अथवा गहिराइ नाप्नको लागि क्षितिजीय हो? होइन नि त। क्षितिजीय भनेको चाहिँ के हो? एउटै सतहमा छ भने त्यसलाई चाहिँ क्षितिजीय नापिन्छ होइन। र हाम्रो एउटै सतहमा छ भनेपछि त्यसलाई चाहिँ लम्ब दूरी नापिन्न नि त, त्यसलाई चाहिँ हामीले के भन्छौँ? क्षितिजीय यो हो। यसको एउटाको अर्कोमा, अर्कोको अर्कोमा भएछ। सो त्यसैले चाहिँ के भयो हाम्रो बी चाहिँ ठिक भयो। किन? आई र आइआई मात्र गलत छन् र हाम्रो कर्डिलेरा चाहिँ उच्च पर्वतमाला एकदमै सही छ है, समुद्रभित्रबाट होइन। आल्पस भनेको हाम्रो युरोपमा नै पर्छ है, एकदमै प्रख्यात पर्वतमाला पनि हो है युरोपको। ल, म चौथो नम्बरमा गएँ। नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित देवी स्थान कुन हो है? नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित देवी स्थान है, देवीलाई पूजा गर्ने स्थल कुन हो भनेको है, मन्दिर कुन हो है। ल, मुक्तिनाथ हो कि है, पाथिभरा हो कि छिन्नामस्ता हो कि हाम्रो छिन्ताङ हो है। ल, एकचोटि कमेन्ट गर्नु पर्यो, नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित देवी स्थान कुन हो भनेको छ है। ल, एकदम क्लियर हुनु पर्यो है, सबै कुरा चाहिँ ठ्याक्कै क्लियर जान्नु पर्यो, कन्सेप्ट लगाएर बुझ्नु पर्यो कि है। बुझ्यो भने कहिले पनि भुलिन्न। ल, यसको सही आन्सर के हो त? हाम्रो सबैभन्दा अग्लो स्थानमा चाहिँ हाम्रो पाथिभरा छ है। देवी स्थान भनेर भनेको है, देवी स्थान भनेर चाहिँ हाम्रो पाथिभरा भएको हो है। देवी स्थान भनेर के भएको? पाथिभरा भएको हो है। नेपालको है पाँचौँ नम्बरमा गएँ म। नेपालको कुस्मा भन्ने ठाउँ कुन नदीको किनारमा अवस्थित छ है? नेपालको कुस्मा भन्ने ठाउँ कुन नदीको किनारमा अवस्थित छ है? तिला नदीको किनारमा छ कि है, भेरी नदीको किनारमा छ कि, मादी र कालीगण्डकी नदीको किनारमा छ कि महाकाली नदीको किनारमा छ है? ल, एकदमै जोसको साथमा आएको छु र तपाईँले पनि जोसको साथ कमेन्ट गर्नुपऱ्यो, सब्सक्राइब बटनलाई थिच्नु पऱ्यो ट्याक्क लगाएर है। ल, यसको सही आन्सर के होला त? एकदमै सही भन्नुभएको छ, मादी र कालीगण्डकी है। ल, मादी र कालीगण्डकी जसले पनि कमेन्ट गर्नुभएको छ एकदमै सही छ है उहाँको। ल, म छैटौँ नम्बरमा गएँ। चासोक चाड कुन जातिले मनाउँदछन् है? चासोक चाड कुन जातिले मनाउँदछन् है? हाम्रो लिम्बू जातिले हो कि थामी जातिले हो कि तामाङ जातिले हो कि शेर्पा जातिले हो है? एकचोटि कमेन्ट गर्नु पर्यो। चासोक चाड कुन जातिले मनाउँदछन् है? ल झ्याप्प कमेन्ट गर्नुभयो, त्यसपछि मैले झ्याप्प फोटो देखाउँछु कुन जातिको रहेछ भनेर है। ल यसको सही आन्सर एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर जसले पनि लिम्बू जाति भन्नुभएको छ एकदमै सही रहेको छ है। लिम्बू जातिको पिक्चर पनि देख्न सक्नुहुन्छ। ल सातौँ नम्बरमा गएँ म। देखाएका भनाइ अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस् है। देखाएका भनाइ अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ हामीलाई होइन। कालु पाण्डे किर्तिपुरको लडाइँमा मरे, यो सही हो कि नै है? मैले भन्छु, त्यसपछि तपाईँले एकदमै ध्यान दिएर सुन्नु पऱ्यो, त्यसपछि तपाईँले कुन अप्सन ठिक हुन्छ ठ्याक्कै भन्नु पऱ्यो, त्यसपछि मैले त्यसको आन्सर भन्छु है। कालु पाण्डे किर्तिपुरको लडाइँमा मरे, यो ठिक हो कि होइन? केहरसिंह बस्नेतको मृत्यु सतहुको लडाइँमा भएको थियो है। मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई चक्रतीर्थ भनिन्छ है। त्यसरी नै हाम्रो नेपालमा छात्रवृत्ति सुरुवात जङ्गबहादुर राणाको पालामा भएको हो है। ल एकचोटि अब कमेन्ट गर्नुहोस् त कुन चाहिँ ठिक होला अप्सनहरूमध्ये। ल यसको सही आन्सर एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त? हाम्रो नेपालमा छात्रवृत्तिको सुरुवात जङ्गबहादुरको पालामा भएको हो भनेको छ, एकदमै गलत हो है। छात्रवृत्ति त्यही पनि राणा शासनको पालामा हुनसक्छ त? राणा शासनको पालामा त्यही पनि जङ्गबहादुरकै पालामा हुन सक्दैन नि त। ल एकदमै गलत, यो चाहिँ गलत छ है। ल म आठौँ नम्बरमा गएँ। के भनेको छ हामीलाई आठौँ नम्बरमा हेरौँ है। लोलुफेरा अभियान केसँग सम्बन्धित छ? हेर्नुहोस् त कस्तो नाम अर्कै होइन, कस्तो इन्ट्रेस्टिङ नाम। लोलुफेरा अभियान केसँग सम्बन्धित छ? पदयात्रा मार्गसँग हो कि पर्यटन व्यवसायसँग हो कि पर्वतमालासँग हो कि हिमरेखा है? सबै कुरालाई अलिकति इन्ट्रेस्टिङ छ है, अलिकति इच्छुक छु है भन्ने नयाँ नयाँ कुरालाई सुनेपछि इच्छुक हुनुपर्छ कि है। ल यसको सही आन्सर के होला एकचोटि कमेन्ट गर्नुहोस् त। ल एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त? हाम्रो पदयात्रा मार्ग है। पदयात्रा सम्बन्धी है, पदयात्राको मार्ग सम्बन्धी चाहिँ हाम्रो लोलुफेरा अभियान रहेको छ है। ल म 9 नम्बरमा गएँ। जोडा मिलाउनुहोस् भनेको छ। औद्योगिक क्षेत्र दिएको छ र चाहिँ त्यो चाहिँ कुन जिल्लामा छ भनेर सोधेको होला सायद, मलाई त्यस्तो लाग्छ है। ल अनि अरू अरू पनि दिएको रहेछ। ल ठिक छ। पहिले स्थापना भएको औद्योगिक क्षेत्र कुन हो है? कम क्षेत्रफलमा फैलिएको, पछि स्थापना भएको, बढी क्षेत्रफलमा फैलिएको है। धनकुटा भयो, बालाजु भयो, हेटौडा भएको है। त्यसपछि कम क्षेत्रफलमा फैलिएको कुन हो है? पछि स्थापना भएको, यो थाहा पाउनु भएको छ कि छैन? म त्यस भन्नुपर्छ मैले। ल यसको मैले त्यही पनि भनिदिएँ मैले। ल पहिले स्थापना भएको चाहिँ हाम्रो बालाजु है। हाम्रो बालाजु कहिले भएको थियो? 2016 सालमा भएको थियो है। ल कम क्षेत्रफलमा फैलिएको चाहिँ कुन हो? कम क्षेत्रफलमा फैलिएको चाहिँ कुन हो भन्नुहोस् त। ल तपाईँले एकदमै सही भन्नुभएको छ। कम क्षेत्रफलमा फैलिएको चाहिँ हाम्रो के हो? धनकुटामा है। धनकुटाको औद्योगिक क्षेत्र हो है। पछि स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? कुन होला? ल यो चाहिँ तपाईँले कमेन्ट गर्नु पऱ्यो है। ल मैले यो चाहिँ भनेन, यो चाहिँ कमेन्ट गर्नु पऱ्यो। ल तपाईँले थाहा पनि हुनुपर्ने है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। पछि स्थापना भएको चाहिँ कुन हो? ल बढी क्षेत्रफलमा फैलिएको चाहिँ तपाईँले थाहा पाउनु भएको चाहिँ हेटौडा हो। ल पछि स्थापना भएको चाहिँ कुन हो? ल 10 नम्बरमा गएँ म। नेपालले राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत गरेको है? नेपालले राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत गरेको है? सन् 1988मा हो कि है, सन् 1981मा हो कि, सन् 2002मा हो कि, सन् 1975मा हो है? नेपालले राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत गरेको हो है? ल एकचोटि तपाईँले कमेन्ट गर्नु पर्यो, त्यसपछि मैले यसको आन्सर भन्ने छु है। ल कमेन्ट गर्नुभएको होला। यसको सही आन्सर के हो त हाम्रो? 1988 है, सन् 1988मा है राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति स्वीकृत गरेको हो है नेपालले। ल 11 नम्बरमा गएँ म। देखाएका भनाइ अध्ययन गरी सत्य भनाइ रोज्नुहोस् है। सत्य भनाइ रोज्नु भन्ने छ। अब सही कुन चाहिँ छ है, म भनाइ भन्छु, त्यसपछि तपाईँले ध्यान दिएर सुन्नु पर्यो है। गुग्लिल्मो मार्कोनी है, मार्कोनी, हाम्रो मार्कोनी चाहिँ है रेडियोको आविष्कार गर्ने होइन। मार्कोनीको जन्म 25 अप्रिल 1874मा भएको थियो है। लुई पास्चरले सन् 1847मा युटोज इक्वल्स नामक संस्थाबाट विद्यावारिधि उपाधि हासिल गरेका थिए। त्यसरी नै विकासवादी सिद्धान्तका प्रतिपादक मेन्डल हुन् है। ल मैले अर्को पनि छ होइन। त्यसरी नै गुरुत्व बलले गर्दा हुने प्रवेग ध्रुवमा 9.78 हुन्छ है। ल मैले यसलाई अलिकति जुम आउट गरिदिउँ कि है, किनभने तपाईँले देखेन होला है। ल मैले अलिकति जुम आउट गरिदिएँ। ल अब भन्नुहोस् त कुन चाहिँ अप्सन ठिक होला, कुन चाहिँ ठिक होला? आई र आइबी मात्र हो कि आइआई मात्र हो कि है। ल यो चाहिँ मैले भनेँ। ल यो चाहिँ हेर्नुहोस् है। ल यसको सही आन्सर के हो त? ल यसको सही आन्सर के हो त हाम्रो? ल एकचोटि ल मैले अप्सन पनि देखाएँ है। ल यसको सही आन्सर के हो त हाम्रो? एकदमै सही भन्नुभएको छ। जसले पनि हाम्रो यो लुई पास्चर छ नि, यो चाहिँ उनको चाहिँ के भयो, यो चाहिँ गलत छ है। लुई पास्चर चाहिँ हाम्रो यो जुन यो युटोच इक्वल्स भन्ने छ नि, यसबाट चाहिँ विद्यावादी गरेका छन् र यो 1847मा भनेको छ नि, यो चाहिँ गलत छ। र हाम्रो अर्को गुरुत्व बल है ध्रुवमा चाहिँ 9.78 हुन्न है, 9.81 हो जस्तो लाग्छ मलाई। 9.81 चाहिँ हाम्रो ध्रुवमा हुन्छ, 83 हो कि 81 हो, 81 हो जस्तो लाग्छ मलाई है। ल यो चाहिँ गलत छ। हाम्रो सही भनेको चाहिँ हाम्रो आइआई र आई हो है। ल आइआई र आइआइआई भनेपछि हाम्रो छ त छैन भनेपछि के भनेको छ क्वेसनमा, हुनुपर्ने हो, ए असत्य भनेको रहेछ है, असत्य भनेको रहेछ भनेपछि हाम्रो कुन कुन छ, आइआई र आइबी है, आइआई र आइबी भनेपछि ए नम्बर अप्सन ठिक भयो है। ल म 12 नम्बरमा गएँ। नेपालको विदेशी नीतिमा दीर्घकालीन प्रभाव राख्ने तलका मध्ये कुन तत्त्व हो है? नेपालको विदेशी नीतिमा दीर्घकालीन प्रभाव तलका मध्ये कुन तत्त्वले राख्छ अथवा भनेको होइन। अप्सन नम्बर एमा हेरौँ, भौगोलिक बनावट हो कि, ऐतिहासिक अनुभव हो कि, सांस्कृतिक सम्बन्ध हो कि, आर्थिक कारण हो है। ल एकचोटि तपाईँले कमेन्ट गर्नुहोस् त, त्यसपछि मैले यसको आन्सर भन्छु। ल एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त हाम्रो? ल भौगोलिक बनावट है। भौगोलिक बनावटले धेरै रोल खेलेको छ नेपालको वैदेशिक नीतिमा है, किनभने नेपाल भूपरिवेष्टित राष्ट्र हो होइन, त्यसमाथि पनि धेरै कुराहरू है, ती पनि रेन्जहरू हेर्नुहोस् त। ल 13 नम्बरमा गएँ म। युएनओको आर्थिक तथा सामाजिक परिषद सम्बन्धमा तलका मध्ये कुन कुन भनाइ सही छन् है? एकमा भनेको छ हाम्रो मानव अधिकार हेर्ने अङ्ग हो है, युएनओको हाम्रो सामाजिक तथा आर्थिक परिषद चाहिँ मानव अधिकार हेर्ने अङ्ग हो कि होइन, 54 सदस्य हुने है भनाइ सही छ भनेको छ है। हाम्रो सही चाहिँ छान्नुपर्ने छ अहिले। एसियाली राष्ट्रहरूबाट 11 सदस्य छनौट हुने है। ल एकचोटि भन्नुहोस् त कुन चाहिँ ठिक छ अथवा ठिक छैन भनेर। ल एकचोटि एनालाइज गर्नु, त्यसपछि म भन्छु है यसको आन्सर। ल एकदमै सही भन्नुभएको छ। यो चाहिँ के छ हाम्रो मानव अधिकार हेर्ने अङ्ग हो संयुक्त राष्ट्रसङ्घको यो सामाजिक तथा आर्थिक परिषद। ल एकदम सही भन्नुभएको छ, यो पनि सही हो। 54 सदस्य हुने ठिक छ, यो पनि सही छ। एसियाली राष्ट्रहरूबाट हाम्रो 11 सदस्य छनौट हुने होइन, ल यो पनि सही छ है। अफ्रिकाबाट कति हो? 14वटा होइन। ल माथिका सबै ठिक भयो भनेपछि हाम्रो माथिका सबै ठिक भयो है, डी नम्बर अप्सन करेक्ट भयो। ल 14 नम्बरमा हेरौँ, अलिकति लामो क्वेसन रहेछ होइन यो। नेपाल राष्ट्र बैङ्कद्वारा हालसालै सार्वजनिक नेपालको जनसाङ्ख्यिक, सामाजिक, आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रदेशगत प्रोफाइलमा जनाएअनुसार मानव विकास सूचाङ्कको आर्थिक मापनमा सबैभन्दा कमजोर प्रदेश कुन हो है? अहिले चाहिँ रिपोर्ट निकालेको थियो जसमा चाहिँ हाम्रो नेपालको बैङ्कद्वारा होइन जनसाङ्ख्यिक स्तरमा सामाजिक, आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रदेशगत प्रोफाइल निकालेको थियो। त्यसमा चाहिँ मानव विकास सूचाङ्कको आर्थिक मापनमा सबैभन्दा कमजोर प्रदेश है, सबैभन्दा तल्लो स्तरमा कुन परेको थियो भनेपछि हाम्रो प्रदेश नम्बर 1 हो कि, मधेस प्रदेश हो कि, कर्णाली प्रदेश हो कि, सुदूरपश्चिम प्रदेश हो है। ल एकचोटि कमेन्ट गर्नु पर्यो। ल कुन चाहिँ होला? ल कुन चाहिँ लाग्छ तपाईँलाई? ल तपाईँले एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के होला त हाम्रो? सुदूरपश्चिम प्रदेश है, सुदूरपश्चिम प्रदेश। ल 15 नम्बरमा गएँ म। निम्नलिखित जोडाहरूमा कुन कुन जोडाहरू राम्ररी मिलेका छन् है? निम्नलिखित जोडाहरूमा कुन कुन जोडाहरू राम्ररी मिलेका छन् भनेको छ है। राष्ट्रिय विभूतिको नाम दिएको छ र हाम्रो घोषणाको क्रम है, कुन चाहिँ विभूति कति क्रमका होइन राष्ट्रिय विभूति हुन् भनेर भनेको होइन। पासाङ लामु शेर्पा, शङ्खधर साख्वा, महागुरु फाल्गुनन्द र भक्ति थापा है। म यसमा अप्सनहरू पनि देखाएको छु, ल एकचोटि तपाईँले कमेन्ट गर्नुहोस् एकचोटि हेरेर है। मैले एकचोटि टाइम दिएँ, ल मैले 7 सेकेन्ड है मैले गनिरहेको छु, तपाईँले पज गरेर पनि भन्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7। ल मैले यसको आन्सर भने, यसको आन्सर के हो त हाम्रो? यसमा जोडाहरू राम्ररी मिलेका छन्, कुन कुन चाहिँ ठिक छन् भनेको हो नि त होइन। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ। हाम्रो पासाङ लामु शेर्पा 14 हुन् भनेको छ, 14 हुन्, एकदमै सही छ। शङ्खधर साख्वा 15 हुन् त? हुन्। ल उनी चाहिँ 15 होइनन् है, कति हुन्? ल एकचोटि कमेन्ट गर्नुहोस् त, 15 चाहिँ होइनन्, कति हुन् भनेर कमेन्ट गर्नु पऱ्यो है। महागुरु फाल्गुनन्द एकदमै थाहा पाएको क्वेसन होइन, 16 हुन्, एकदमै सही। भक्ति थापा 17 एकदमै सही छ है। ल 17 हुन् है, एकदमै सही। ल 18 को हुन् भन्नुहोस् त। ल 18 चाहिँ छन् होइन अहिले, कुन हुन्? ल त्यो पनि कमेन्ट गर्नु पऱ्यो है। ल म 16 नम्बरमा गएँ। नेपालको संविधान 2072 को धारा 16 को केसँग सम्बन्धित छ है? धारा 16 भनेको होइन मौलिक हकको पहिलो धारा होइन, केसँग सम्बन्धित छ है? त्यो पनि भनिदिएँ मैले। मौलिक हकको पहिलो धारा, भाग 3 को पहिलो धारा होइन, स्वतन्त्रताको हक हो कि, सम्मानपूर्वक बाँच्न पाउने हक हो कि, समानताको हक हो कि, संचारको हक है? ल एकचोटि कमेन्ट गर्नु पऱ्यो। ल यसको सही आन्सर भनौँ त म। ल यसको सही आन्सर एकदमै सही भन्नुभएको छ हाम्रो सम्मानपूर्वक बाँच्न पाउने हक होइन, सम्मानपूर्वक बाँच्न पाउने हक होइन। ल तपाईँले यसको त फर्मुला पनि याद गर्नुभएको होला होइन, 16 देखि 46 सम्म चाहिँ। ल म 17 नम्बरमा गएँ। कुन राजाको सम्झनामा नुवाकोटको तारुकामा है, नुवाकोटको तारुकामा हरेक वर्ष साँडे जुधा खेलको आयोजना गरिन्छ है? साँडे जुधा भनेको त तपाईँलाई थाहा होला, तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ यस्तो फोटो है। ल बजाङ्गी राजा जय पृथ्वीबहादुर सिंहको के अरे सम्झनामा हो कि है, नुवाकोटको राजा रणबहादुर सिंहको सम्झनामा हो कि, मकवानपुरको राजा दिगबन्धन सेनको पाला के अरे सम्झनामा हो कि, पाल्पाका राजा पृथ्वीपाल सेन है। ल तपाईँले भिडियो अहिलेसम्म हेरेर मजा आइरहेको छ भने सब्सक्राइब पनि झ्याप्प लगाएर गर्नुहोस्, कमेन्ट पनि जति सक्दो धेरै गर्न सक्नुहुन्छ गर्नुहोस् र फेसबुकहरूमा पनि छ्यापथ्याप्ती सेयर गर्नु पर्यो है। सेयर गर्न चाहिँ लाज मान्नु भएन, सेयर is care भन्छ नि है। ल यसको सही एन्सर के होला? ल एकदमै सही भन्नुभएको छ, यसको सम्झना कसको? राजा जय पृथ्वीबहादुर सिंह है। राजा जय पृथ्वीबहादुर सिंह चाहिँ को हुन्? नेपालको कतिौँ विभूति हुन्? ल मैले हिन्ट्स पनि दिएँ तपाईँले, मैले अलि अगाडि क्वेसन पनि सोधेको थिएँ। 18 को है, विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा कुन देशको हो है? विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा चाहिँ कुन देशको हो है? नेदरल्यान्डको हो कि, डेनमार्कको हो कि, अमेरिकाको हो कि, चिल्लीको हो है? ल एकचोटि कमेन्ट गर्नु पऱ्यो, मैले त्यसपछि यसको आन्सर छ्याप्प लगाएर फोटोमा यसको फ्ल्याग पनि देखाइदिन्छु, तपाईँले याद पनि हुन्छ। यस्तो फ्ल्याग रहेछ है। मैले यसको आन्सर त भनिनँ। ल मैले ल कमेन्ट गर्नु पऱ्यो त्यही पनि। ल एकदमै मैले डेनमार्क भनिसकेको थिएँ है। ल ठिक छ, डेनमार्क हो है। ल पुरानो राष्ट्रिय गान चाहिँ कुनको? जापानको होइन। ल 19मा हेरौँ, सानै छु बढ्न देऊ बालविवाह होइन पढ्न देऊ अभियान चाहिँ सञ्चालन गर्ने प्रदेश कुन हो है? सानै छु बढ्न देऊ बालविवाह होइन पढ्न देऊ है भन्ने हाम्रो अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? कर्णाली प्रदेश हो कि, गण्डकी प्रदेश हो कि, सुदूरपश्चिम प्रदेश हो कि, मधेस प्रदेश हो है? ल एकचोटि कमेन्ट गर्नु पर्यो। ल यसको सही एन्सर के हो त? एकदमै सही भन्नुभएको छ। यसको सही एन्सर के हो हाम्रो? सुदूरपश्चिम प्रदेश है। सुदूरपश्चिम प्रदेशमा चाहिँ अरू प्रदेशमा पनि छ, तर सुदूरपश्चिम प्रदेशमा अलिकति छिटो विवाह गरेको प्रचलन थियो पहिलादेखि है। सो आजकल अलिकति न्यूनीकरण चाहिँ धेरै न्यूनीकरण भएको छ भनौँ न होइन। सो 20मा जोडा हेरौँ, 20कोमा के भनेको छ? जोडा मिलाउनुहोस् भनेको छ, टारहरू दिएको छ र हाम्रो त्यो टार चाहिँ कुन स्थानमा पर्छ अथवा कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। खैरेनी है, खैरेनी टार हुनुपर्ने है, खैरेनी टार, जरायो टार, ए खरानी टार पनि रहेछ है। ल ठिक छ, खरानी टार, खैरेनी टार, जरायो टार र मङ्गल टार छ। हाम्रो कुन कुन जिल्लामा पर्छ ल एकचोटि कमेन्ट गर्नु पऱ्यो। ल मैले अप्सन पनि देखाइसकेको छु। ल यसको सही एन्सर के होला? ल म त्यसपछि भन्छु। ल यसको सही एन्सर मैले भने। ल खरानी टार भनेको हाम्रो कता हो? नुवाकोटमा हो है। खरानी टार भनेको हाम्रो कता हो? नुवाकोटमा हो। अब जरायो टार भनेको कता हो? भोजपुरमा है, भोजपुरमा जरायो टार है। त्यसरी नै खैरेनी टार भनेको हामीले धेरै सुनेको नाम पनि हो होइन, त्यो चाहिँ कता हो हाम्रो? तनहुँमा हो है। ल तनहुँमा हो। मङ्गलटार भनेको चाहिँ हाम्रो काभ्रे पलाञ्चोक है। मङ्गलटार भनेको हाम्रो के रहेछ? काभ्रे पलाञ्चोक है। ल जसले पनि अप्सन नम्बर ए भन्नुभएको थियो एकदमै सही छ है उहाँको कमेन्ट है। ल म त्यसरी 21 नम्बरमा गएँ। तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् है। सही छान्नुपर्ने छ है। कथनहरू पढौँ हामी। पहिलो ग्रहको नामले शनि ग्रहलाई चिनिन्छ है, यो हो कि होइन, सही हो कि नै? सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 20 मिनट 8 सेकेन्ड लाग्दछ भनेको छ है। ल यो पनि सही हो कि नै एकचोटि थाहा पाउनु पऱ्यो। ल अप्सनहरू पनि मैले देखाएँ। 22 नम्बरमा गएँ म। फ्रान्सेली राज्य क्रान्तिको नारा के रहेको थियो है? फ्रान्सको राज्य क्रान्ति भएको थियो, हामीलाई एकदमै प्रख्यात राज्य क्रान्ति हो होइन। त्यसको चाहिँ नारा के थियो है? हाम्रो कहिलेदेखि भएको थियो तपाईँले थाहा पाउनु भएको छ नि होइन? हाम्रो कहिलेदेखि भएको थियो? 17 कतिदेखि? 89देखि हो, 1789देखि होइन। 1789देखि 1799सम्म 10 वर्षसम्म चलेको थियो नि यो त होइन। ल समानता, स्वतन्त्रता र भातृत्व हो कि, मृत्यु देऊ वा स्वतन्त्रता हो कि, समानता, स्वतन्त्रता र सुखको खोजी हो कि, एक जार एक चर्च र एक फ्रान्स थियो है। ल एकचोटि कमेन्ट गर्नु पर्यो, फ्रान्सेली राज्य क्रान्तिको नारा के थियो है? ल यसको सही एन्सर के होला त? यसको सही एन्सर के हो भन्नुहोस् त। ल एकदमै सही भन्नुभएको छ, समानता, स्वतन्त्रता र भातृत्व है। हाम्रो समानता, स्वतन्त्रता र भातृत्व होइन। ल के अरे हाम्रो 23 नम्बरमा जाऊँ होइन। ल लिच्छवीकालीन शब्द बीच जोडा मिलाउनुहोस् है। लिच्छवीकालीन शब्दमा चाहिँ कुन शब्दलाई चाहिँ के चिनिन्थ्यो होइन, कसको रूपमा होइन? प्रधान, नृप रहेको छ, विषयपति रहेको छ। यो त इम्पोर्टेन्ट क्वेसन होइन, एकदमै सामन्त रहेको छ है। ल यसको सही एन्सर भन्नुहोस् त। ल मैले अप्सनहरू पनि देखाएको छु। ल एकदमै सही भन्नुभएको छ। यसको सही एन्सर हाम्रो के हो त हाम्रो? ल यसको सही एन्सर हाम्रो के हो त? प्रधान भनेको गाउँको प्रमुख, एकदमै सही छ है। नृप छ नि त यो, नृप भनेको चाहिँ हाम्रो के भनिन्थ्यो? नृप भनेको चाहिँ हाम्रो के हो? राजा है। नृप भनेको राजा हो है। विषयपति भनेको त हामीलाई थाहा भएको कुरा हो, जिल्लाको प्रमुख हो है। सामन्त भनेको चाहिँ हाम्रो के हो? मन्त्री हो है। ल हाम्रो कुन अप्सन ठिक भयो? ए को 1, ए को 1 ठिक छ, बीको 3, बीको 3 यो मात्रै भयो होइन, भनेपछि डी अप्सन ठिक भइहाल्यो। ल 24 नम्बरमा जाऊँ हामी। विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ है? विभिन्न जातिको विभिन्न चलनहरू संस्कृतिहरू आफ्नै हुन्छ होइन। र उहाँको उन जातिको चाहिँ के रहेछ, विवाहमा जानु पूर्व चाहिँ हाम्रो गधाको पूजा चाहिँ गर्नुहुने रहेछ है। लोमी जातिमा हो कि सतार जातिमा हो कि थामी जातिमा हो कि हाम्रो बानिया जातिमा हो है। ल एकचोटि कमेन्ट गर्नुहोस् त, विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ भनेर है। ल यसको सही आन्सर के हो त? ल एकदमै सही भन्नुभएको छ, बानिया जाति है। ल मैले ठ्याक्कै सिसन बानियाको पनि फोटो देखाइदिएँ है। ल म 25 नम्बरमा गएँ। कुन जोडा गलत छ है? कुन जोडा चाहिँ गलत छ है हाम्रो यसमा चाहिँ है? व्यक्ति र धनु दिएको छ है। शिवको धनुलाई अजगव भनिन्छ किन, कर्णको धनुलाई विजय भनिन्छ किन, विष्णुको धनु सारङ्ग, अर्जुनको धनु गाण्डीव रहेको छ होइन। ल एकचोटि कमेन्ट गर्नुहोस् त। ल यसको सही आन्सर के हो त? ल यसको सही आन्सर एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर के हो त हाम्रो? शिवको धनुलाई के भनिन्छ? अजगव भनिन्छ। यो चाहिँ रङ छ कि नै? ल एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर नै शिवको धनुलाई अजगव भनिन्न है। शिवको धनुलाई के भनिन्छ? ल एकचोटि कमेन्ट गर्नुहोस् त, शिवको धनुलाई चाहिँ के भनिन्छ? मैले एकचोटि हेर्न चाहेँ। अरू चाहिँ सबै मिलेको छ है। कर्णकोलाई विजय नै हो, विष्णुकोलाई सारङ्ग नै हो, अर्जुनकोलाई गाण्डीव नै हो। ल शिवको धनुलाई के भनिन्छ एकचोटि कमेन्ट गर्नु पर्यो। ल कुन भनाइ सत्य हुन् है, सत्य छ भनेर है। ल मैले भनाइ भने तपाईँले एकदमै ध्यान दिएर सुन्नु पर्यो। शाक्यहरूको राज्य भनी काठमाडौँलाई चिनिन्छ है। त्यसरी नै बुद्धको सारथी कन्थक हो है। हिन्दू, बौद्ध र इस्लाम धर्ममा धार्मिक आस्थाको केन्द्र एडम्स पिक श्रीलङ्कामा पर्दछ र हाम्रो इस्लाम धर्मको तीर्थस्थल जेरुसलेम पहिलो हो भने मक्का मदिना दोस्रो हो भनेर भनेको छ। ल एकचोटि भन्नुहोस् त। ल मैले यसको सही आन्सर कमेन्ट हेर्न चाहेँ। ल अप्सन पनि देखिएको छ होइन। ल यसको सही आन्सर के होला त? ल एकदमै सही भन्नुभएको छ। हाम्रो सत्य भनाइ कुन हो? हिन्दू धर्मको आस्थाको केन्द्र के हो? हिन्दू, बौद्ध र इस्लाम तीन धर्मको आस्थाको केन्द्र एडम्स पिक हो। हाम्रो यो चाहिँ श्रीलङ्कामा पर्दछ। एकदमै सही छ है, यो चाहिँ ठिक छ। शाक्यहरूको राज्य भनेर काठमाडौँलाई चिनिन्छ भनेको छ है। शाक्यहरूको राज्य भनेर काठमाडौँलाई चिनिन्छ हो र? ल एकचोटि भन्नुहोस् त। होइन नि त होइन। बुद्धको सारथी कन्थक हो? होइन नि त होइन। भनेपछि हाम्रो यो चाहिँ ठिक छ र यो ठिक छ। मक्का मदिना पहिलो हो कि दोस्रो हो? मक्का मदिना त पहिलो हो नि त होइन, जेरुसलेम त होइन नि त होइन। ल त्यसैले चाहिँ यो हाम्रो 3 मात्र है, 3 मात्र ठिक भयो भनेपछि 3 मात्र ठिक भनेको हाम्रो डी नम्बर अप्सनमा छ होइन। ल एकदम सही भन्नुभएको छ। डी नम्बर अप्सन चाहिँ हाम्रो के हुन्छ? ठिक हुन्छ। ल 27मा गएँ म। सिटिबिटी भन्छौँ हामीले होइन, यसलाई CTBT comprehensive nuclear test ban treaty है। यो चाहिँ न्युक्लियर टेस्टहरू चाहिँ गर्नुहुन्न भनेर चाहिँ हाम्रो विभिन्न राष्ट्रहरू मिलेर चाहिँ जस युएनओको प्रयासमा भनौँ न, युएनओको प्रयासमा चाहिँ अब चाहिँ यो विकसित राष्ट्र होइन, त्यो चाहिँ पृथ्वीलाई धेरै असर गर्छ भनेर चाहिँ यो न्युक्लियर टेस्ट चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ आवाज उठेको थियो। त्यसपछि चाहिँ हाम्रो यो चाहिँ सम्झौता अथवा सम्मेलन भएको थियो होइन। यसमा चाहिँ नेपालको तर्फबाट कसले हस्ताक्षर गर्यो है? नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति चाहिँ को हुन् भनेर हामीलाई सोधेको छ है। ऋषिकेश शाह हुन् कि प्रकाश चन्द्र लोहनी हुन् कि प्रसिद्ध शर्मा हुन् कि हाम्रो विश्वनाथ उपाध्याय हुन् है। ल एकचोटि कमेन्ट गर्नु पर्यो। ल यसको सही आन्सर के हो त हाम्रो? ल एकदमै सही भन्नुभएको छ। यसको सही आन्सर हाम्रो के हो त? प्रकाश चन्द्र लोहनी है, प्रकाश चन्द्र लोहनी हुन् है। ल म 28 नम्बरमा गएँ। तलको कथन अध्ययन गरी सही गलत के हुन्छ छुट्याउनुहोस् है। हाम्रो कथनहरू पढेँ मैले। सबैभन्दा पश्चिममा रहेको राष्ट्रिय निकुञ्ज खप्तर राष्ट्रिय निकुञ्ज हो है। बाघ संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज हो भनेको छ है। ल मैले यसको आन्सर भने। ल आन्सर भन्नुभन्दा अगाडि कमेन्ट गर्नुहोस् न है। ल यसको सही आन्सर के होला त हाम्रो? एकदमै सही भन्नुभएको छ। हाम्रो सबैभन्दा पश्चिममा रहेको राष्ट्रिय निकुञ्ज खप्तर राष्ट्रिय निकुञ्ज हो, एकदमै सही छ। बाघ संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज हो, एकदमै सही छ। भनेपछि हाम्रो दुवै ठिक भयो, दुवै सही कुन छ? डी नम्बर अप्सन होइन। भनेपछि D number option is the correct answer. ल म 29 नम्बरमा गएँ। जोडा मिलाउनुहोस् भनेको छ है। भाइरस, एक्सरे, ब्याक्टेरिया र बिसिजी खोप है दिएको छ हाम्रो। अनि यता साइन्टिस्टको नेमहरू दिएको छ है। ल एकचोटि कमेन्ट गर्नुहोस् त, तपाईँले हेर्नुहोस्, एकचोटि एनालाइज गर्नुहोस् है। कालमेट एन्ड ग्युरिन यो त थाहा पाउनुपर्ने हो, विलियम रोन्टजेन पनि थाहा पाउनुपर्ने, एन्टोन भान लियोनोइक र मार्टिन विलियम र बोय जेर्किन है, जेर्निक भनेको छ। ल एकचोटि कमेन्ट गर्नुहोस् त कुन चाहिँ अप्सन ठिक होला। ल एकचोटि मैले तपाईँलाई 5 सेकेन्ड दिएँ है। ल भिडियो पज गर्न पनि सक्नुहुन्छ। 1 2 3 4 5। ल यसको सही एन्सर के होला त हाम्रो? भाइरस पत्ता लगाउने हाम्रो भनेको मार्टिन विलियम र बोय जेर्निक है।
ल त्यसरी नै हाम्रो अर्को एक्सरे पत्ता लगाउने हाम्रो को हुन्? रोन्टजेन हो है। विलियम रोन्टजेनले चाहिँ एक्सरे पत्ता लगाएका हुन् है। त्यसरी नै हाम्रो ब्याक्टेरिया पत्ता लगाउने को हुन् त? ब्याक्टेरिया पत्ता लगाउने को हुन् भन्नुहोस् त? ब्याक्टेरिया पत्ता लगाउने हाम्रो एन्टोन भान लियोनेक हुन् है। बिसिजी खोप पत्ता लगाउने चाहिँ हाम्रो बेसिलस कालमेट ग्युरिन पनि भन्छौँ हामीले होइन, हाम्रो कालमेट एन्ड ग्युरिन है। हेर्नुहोस् त, बिसिजीको फुल फर्म नै बेसिलस कालमेट ग्युरिन हो कि, त्यसैले चाहिँ है थाहा पनि पाउनु पऱ्यो। र मैले लास्टमा लेखिदिन्छु पनि। त्यसमा युनिभर्सल डोनर ग्रुप कुन हो है, कुनलाई चाहिँ युनिभर्सल डोनर ग्रुप भनिन्छ है? एबी हो है, एबी भएछ, एबी है, सरी एबी पोजिटिभ हो कि ओ पोजिटिभ हो कि एबी पोजिटिभ हो कि बी पोजिटिभ हो है। ल ए हो, दुईवटा एबी पोजिटिभ एबी पोजिटिभ भएछ। ल मैले यसलाई मेटेँ एकचोटि। ल एबी नमानेर यसलाई के मानौँ हामी भन्नुहोस् त? ल यसलाई एबी नमानेर हामीले ए मात्र लेखौँ। ल ए पोजिटिभ मानौँ। ल ए पोजिटिभ ओ पोजिटिभ हो कि एबी पोजिटिभ हो कि बी पोजिटिभ हो? ल यसको सही एन्सर के हो त भन्नुहोस् त? ल एकदमै सही भन्नुभएको छ। यसको सही एन्सर के हो त हाम्रो? युनिभर्सल डोनर है, एक्सेप्टर भनेको छैन, डोनर भनेको कारणले ओ नेगेटिभ है, ओ नेगेटिभ ओ पोजिटिभ भनेको छ नि त यसमा अप्सन ओ पोजिटिभ है, O positive, O blood group चाहिँ हाम्रो युनिभर्सल डोनर हो। युनिभर्सल एक्सेप्टर भन्यो भने हाम्रो एबी पोजिटिभ है। युनिभर्सल के अरे युनिभर्सल एक्सेप्टर भन्यो भने है रिसिभर पनि भन्न सक्छ है, त्यसो चाहिँ हाम्रो एबी पोजिटिभ है। ल ओ नेगेटिभ लेखेको हुन्छ धेरै जसोमा, तर ओ पोजिटिभ भएछ। ओ पोजिटिभ भन्नु जस्तो ओ ब्लड ग्रुप भनौँ न होइन। ल भिडियोलाई अन्तिमसम्म हेर्नुभयो धन्यवाद। र यो ग्रामर आएन यस भिडियोमा है, व्याकरण आएन भन्नुभएको होला। र मैले ग्रामरको भिडियो चाहिँ सेपरेट ल्याउने ट्राई गर्ने सोचिरहेको छु, किनभने ग्रामर भनेपछि झ्याप्पै भनिदिएर पनि बुझिन्न कि है, यसको लागि कन्सेप्ट अलिकति राम्रो हुनुपर्छ है। तपाईँलाई मैले जस्तो इक्जाम्पल दिएँ ठ्याक्कै त्यस्तो त आउनु नि त। सो त्यसको लागि चाहिँ मैले ग्रामरको लागि सेपरेट भिडियो ल्याउने ट्राई गरेको छु। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ है, ग्रामरको लागि टपिक वाइज जस्तै स्पिचको छुट्टै है, त्यसरी नै भोइसको छुट्टै, प्रिपोजिसनको छुट्टै, आर्टिकलको छुट्टै, यसरी ल्याउने भन्नुहुन्छ कि अथवा एउटै भिडियोमा अथवा लामो भए पनि एउटै भिडियोमा तपाईँले ऊ ल्याउनु पऱ्यो होइन, एउटै भिडियोमा ग्रामर ल्याउनु पऱ्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले त्यो सजेसन भन्नु होला होइन। त्यो भिडियो मैले अहिले झ्याप्प बनाउन्न है, तपाईँको सजेसन हेर्छु त्यसपछि चाहिँ बनाउँछु है। सो त्यसको लागि पनि सजेस्ट गर्नु होला। So thank you so much for watching this video. र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो है, भिडियोलाई राम्रो लाग्यो होला अथवा के कमी कमजोरी भएको छ भने पनि भन्न सक्नुहुन्छ। So thank you so much for watching this video, thank you. र एकदमै सेयर गर्नु होला है, यो भिडियोलाई एकदमै सेयर गर्नु होला है, मलाई पछिल्लो भिडियो बनाउनु पनि मोटिभेसन आउँछ है। ल thank you.